नमस्ते हजुरहरूलाई नेपाली किचन विथ ब्लगमा धेरै धेरै स्वागत छ। आज म मुलाको लच्छेदार कुरकुरा क्रिस्पी पोकोर्डा बनाउन जाँदैछु। यो पोकोर्डा धेरै स्वादिष्ट र टेस्टी बन्छ। हजुरहरूले यसरी कहिले पनि मुलाको पोकोर्डा बनाएर खानुभएको छैन होला। र यहाँ मैले 3टा सेतो मुला लिएकी छु। यसलाई मैले बोक्राहरू छिलेर सफा गरेर लिएकी छु र यस्ता खालको ग्रेटर चाहिन्छ। यो ग्रेटरमा अब म यसरी कोर्दैछु र हजुरहरूले यो रेसिपी पुरा हेरिदिनु होला, बिचमा नछोड्नु होला। देख्दै हुनुहुन्छ यो मुला यस्तो खालको लामो लामो पिसमा हामीलाई चाहिन्छ। यसरी गरेर मुला कोरेर पकौडी बनायो भने धेरै कुरकुरो बन्छ। र हजुरहरूले अहिले तक यो च्यानल सब्सक्राइब गर्नुभएको छैन होला, सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो नतुन नतुन भिडियोको नोटिफिकेसन हजुरहरूले जल्दी पाउन सक्नुहुन्छ। यसरी गरी मैले सबै मुलालाई कोरिसकेकी छु र एकतिरमा म तेल गरम हुनको लागि राखेँ र यो मुलाको पानी म फ्याँक्दिनँ। यहाँ मैले एउटा प्याजलाई मसिनो गरेर काटेकी थिएँ, देख्दै हुनुहुन्छ यस्तो खालको हामीलाई मसिनो चाहिन्छ र यो राखेँ। चाउरा हरियो खोर्सानीलाई मसिनो गरेर काटेकी थिएँ राखेँ। हरियो धनियाँलाई मसिनो गरेर काटेकी थिएँ 2 स्पुन राखेँ। हाफ स्पुन गरम मसला राखेँ। हाफ स्पुन रातो खोर्सानीको धुलो राखेँ। हाफ स्पुन बेसार राखेँ। स्वाद अनुसार नुन राखेँ र एकतिर यो हाम्रो तेल पनि गरम हुँदैछ। यहाँ मैले 4 स्पुन बेसन लिइसकेको छु। अलिअलि गरेर यसरी मुस्छु म, देख्दै हुनुहुन्छ। र यो मुलामा पानी हाल्न हुँदैन किनकि यो मुलामा पानी हुन्छ र त्यही पानीले हाम्रो यो यसरी गरेर मुछ्न सकिन्छ। लगभग मैले यसमा 3 स्पुन बेसन हालेँ र यो हाम्रो तेल गरम भइसकेको छ। पकौडा मैले फ्राई गर्दैछु। यसरी बनाएको पकौडा धेरै स्वादिष्ट र टेस्टी बन्छ। कोही पाहुना आयो भने हजुरहरूले यसरी मुला छ भने घरमा पकौडा बनाएर दिन सक्नुहुन्छ र यसलाई कम आगोमा फ्राई गर्नुपर्छ। र यो हाम्रो एकतिर भइसकेको छ। अब मैले फर्काउँदैछु। यसलाई कम आगोमा फ्राई गर्यो भने धेरै कुरकुरा बनेर तयार हुन्छ। र यसै गरी मैले फर्काइसकेकी छु। अर्कोतिर पनि म यसै रातो हुने गरी फ्राई गर्छु। देख्दै हुनुहुन्छ यो हाम्रो मुलाको पोकोर्डा फ्राई भइसकेको छ। अब म यसलाई प्लेटमा राख्न जाँदैछु। देख्दै हुनुहुन्छ यहाँ। र यसै गरी म अरू पनि फ्राई गर्दैछु। देख्दै हुनुहुन्छ यहाँ। यसै गरी म सबै मुलाको पोकोर्डा बनाएर तयार भइसकेको छ। र हजुरहरूले यसरी एकपल्ट घरमा बनाएर खानुहोला र कस्तो बन्छ कमेन्ट गर्न नभुल्नुहोला। देख्दै हुनुहुन्छ हजुरहरूले यो हाम्रो लच्छेदार मुलाको पकौडी बनेर तयार भइसकेको छ। र हजुरहरूलाई यो रेसिपी मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.